बच्चाहरूमा हुने पाँचवटा इमर्जेन्सी कन्डिसनहरू जुन चाहिँ हरेक अभिभावकहरूले चाहिँ जानकारी हुन आवश्यक हुन्छ र ती कन्डिसनहरूको बारेमा चाहिँ आजको भिडियोमा म सामान्य रूपमा जानकारी दिन्छु। नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। पहिलो इमर्जेन्सीको कुरा गरौँ। बच्चाहरूले खाँदाखेरि अथवा खेल्दा खेल्दै कुनै खानेकुरा अथवा खेलाउने कुराहरू मुखमा गएर अड्केको छ, खाना नलीमा अड्केको छ भने त्यस्तो अवस्थामा बच्चाको सास नली थुनिन गएर बच्चालाई एक्कासी कन्डिसन चाहिँ खराब कन्डिसन आउन सक्छ, सास अड्किन सक्छ, मुटुको धड्कन बन्द हुन सक्छ हैन। त्यही भएर तपाईहरुले चाहिँ यदि आफ्नो बच्चाहरू 1 वर्ष मुनिको हुनुहुन्छ भने ब्याक ब्लो अनि चेस्ट थ्रस्ट भन्ने मेथड हुन्छ। तपाईहरुले धेरै युट्युबमा अथवा इन्टरनेटमा गएर पनि खोज्न सक्नुहुन्छ। भनेको चाहिँ सानो बच्चालाई यसरी हातमा लिएर उसको मुखको अगाडिपट्टिको भागमा लिएर पछाडिपट्टिको गर्दनको भागमा यसरी हान्ने अनि त्यस पछाडि अगाडिपट्टि चाहिँ यसरी चेस्ट थ्रस्ट भनेको चाहिँ अगाडिपट्टि खिच्ने हो। त्यो कुरा तपाईले चाहिँ back blow and chest thrust manoeuvre भनेर हेर्नुभयो भने 1 वर्ष मुनिको बच्चाहरूमा भेटिन्छ, सजिलै भेटिन्छ, युट्युबहरूमा भेटिन्छ। भने 1 वर्ष माथिको बच्चाहरूमा चाहिँ हेल्मिक म्यानुभर भनेर हुन्छ। त्यो चाहिँ यहाँनिर यसरी मुट्ठी बनाएर यसरी पछाडिपट्टिबाट यसरी इन्सर्कल गरेर आएर यसरी चाहिँ हामीले थ्रस्ट दिन एब्डोमिनल थ्रस्ट दिन सक्छौँ। त्यसलाई चाहिँ हामीले हेल्मिक म्यानुभर भनेर भन्ने गर्छौँ। र यो चाहिँ इमर्जेन्सी कन्डिसनमा एकदमै काम लाग्ने कुरा हो। त्यही भएर हरेक अभिभावकहरूले कुन दिन आफ्नो घरमा इमर्जेन्सी पर्छ भन्ने कुरा त थाहा हुँदैन, त्यही भएर जानिराख्नु आवश्यक हुन्छ। अर्को कुरा भनेको चाहिँ हाम्रा हरेक बच्चाहरू मध्ये जो कोहीलाई पनि कुनै न कुनै बेलामा सिजर आइहाल्यो भने, जस्तो कि कोही बच्चाहरूलाई ज्वरो आएको बेलामा कम्पनहरू आउँछ, सिजर भनेको चाहिँ कम्पनहरू आउने, बेहोस हुने, हातगोडा अरट्ठो हुने कन्डिसन हो। त्यही भएर कुनै घरमा त्यस्तो आफ्नो बालबालिकाहरूलाई त्यस्तो कन्डिसन आएको छ भने त्यस्तो अवस्थामा चाहिँ बच्चालाई माथि फर्काएर नसुताइदिनुहोस्। त्यस्तो अवस्थामा कुनै पनि कुरा थुकहरू अथवा खानेकुराहरू सर्किन सक्छ हैन, बच्चालाई कोल्टे पारेर राखिदिनुहोस्। अनि त्यस्तो अवस्थामा चाहिँ केही पनि खानेकुरा नदिनु। कति मान्छेहरूले चाहिँ केही पानी मुखमा राखिदिने, पानी खान दिने त्यस्तो पनि गर्नुहुन्छ। त्यसो गर्दाखेरि झन् सर्किने समस्या हुन्छ। कोल्टी पारेर राखिदिने, बेडको साइडमा राखिदिने हैन। अनि त्यस पछाडि 5 मिनटभन्दा लामो समयसम्म पनि अचेत अवस्था भयो र बच्चा कामिराखेको छ भने त्यस्तो अवस्थामा तुरुन्तै अस्पताल लैजानुपर्ने हुन्छ। अर्को भनेको एक्युट पोइजनिङ अथवा बच्चाले औषधि खाएको छ, घरमा भएको फिनाइलहरू खाएको छ, ब्याट्रीहरू खाएको छ अथवा कुनै मुसा मार्ने, साङ्ला मार्ने औषधिहरू खाएको छ भने तुरुन्तै अस्पताल जानुपर्ने हुन्छ। र उसले कुनै पनि प्रयोग गरेको कपडाहरू सकभर यो छालाको माध्यमबाट शरीरमा नजाओस् भन्नको लागि अस्पताल जानुभन्दा पहिला चाहिँ त्यो पोइजनसँग चाहिँ डिकन्टामिनेसन हुन जरुरी छ। त्यस्तै गरेर फेब्राइल कन्भल्सन, उच्च ज्वरो आएको बेलामा चाहिँ बच्चा काम्ने समस्या आउन सक्छ। त्यही भएर यदि आफ्नो बच्चाहरूमा पनि उच्च ज्वरो आएको बेला काम्ने समस्या छ भने उच्च ज्वरोलाई चाहिँ कन्ट्रोल गर्न आवश्यक हुन्छ। र काम्ने समस्या भनेको चाहिँ अघि नै भनेको जस्तै फेब्राइल सिजर भनेको बेहोस हुने र हातगोडाहरू अरट्ठ हुने कन्डिसन छ भने त्यस्तो अवस्थालाई पनि तपाईहरुले अघि नै मैले भनेको सिजरको कन्ट्रोल कसरी गर्ने भने जस्तै गरेर गर्न सक्नुहुन्छ है त।